साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको संगालो कृषि गतिविधि।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयले आर्थिक वर्ष 2080-81 को वार्षिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समितिको बैठक भाद्र 2 गते सम्पन्न गरेको छ। गत आर्थिक वर्ष 2080-81 को विनियोजित बजेट, खर्च एवं प्रगति बारेमा जानकारी दिँदै समीक्षा गोष्ठी सम्पन्न भएको हो। मन्त्रालय र मातहतका कार्यालयको एकमुष्ट भारित प्रगति 82.74% र वित्तीय प्रगति 77.22% भएको छ। त्यसैगरी गत आर्थिक वर्षमा चालु खर्च 78.27% र पुँजीगत खर्च 64.21% गरेर जम्मा 77.22% खर्च भएको छ। गत आर्थिक वर्षमा कृषि एवं पशुजन्य वस्तु 2 खर्ब 4 अर्ब 12 करोड 68 लाख आयात हुँदा निर्यात भने 40 अर्ब 59 करोड 41 लाख भएको उल्लेख गरिएको छ। समीक्षा गोष्ठीमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले गत आर्थिक वर्षमा भन्दा चालु आर्थिक वर्षमा अझ राम्रो प्रगति गर्न मन्त्रालय र मन्त्रालय मातहतका कर्मचारीलाई निर्देशन दिनुभयो।
हामीले यो 2-4 महिनाभित्र हामीले त्यो सबै समस्या समाधान गर्न सक्यौँ। हामीले कतिपय ऐनहरू पास गर्नका लागि, नियमहरू बनाउनका लागि हामीले चाहिँ संसदमा सम्म पुग्नु पर्यो। हाम्रो योसँग सम्बन्धित मन्त्रालयहरू, प्रधानमन्त्रीको कार्यालय होला, अर्थ मन्त्रालय होला, जलस्रोत मन्त्रालय होला, किनभने कृषिसँग त जलस्रोत सिँचाइ जोडिन्छ। त्यसै गरी उद्योग तथा वाणिज्य मन्त्रालय होला, वन मन्त्रालय होला। ती सबै मन्त्रालयहरूसँग समन्वय गरेर हामीले साँच्चै नेपाललाई चिनाउने हो भने कृषि प्रधान देश नेपालै हो भनेर चिनाउनका लागि हामीले गर्नुपर्ने काममा हामी कमजोरी हुन दिने छैन। र आज जति प्रगति समीक्षा भएर हामीले सुन्यौँ, अध्ययन गऱ्यौँ, धेरै कुराको जानकारी मलाई पनि रह्यो। तर म आग्रह गर्न चाहन्छु, अर्को वर्षको प्रगति समीक्षा भइरहँदा योभन्दा प्रगति गर्ने काममा चाहिँ हामी लाग्यौँ।
कार्यक्रममा राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर जयबहादुर टण्डनले कृषि क्षेत्रलाई सरकारले प्राथमिकता दिएको बताउँदै दिगो विकासका लागि कृषिको विकास जरुरी रहेको भनाइराख्नुभयो।
नेपाल सरकारले पनि कृषिलाई महत्त्वपूर्ण भूमिका दिएको छ भन्ने मलाई लागेको छ। तर अब तपाईँ हामीहरू धेरै यो हाम्रो इम्प्लिमेन्टेसनको काममा, कार्यान्वयनको काममा हामी धेरै चलाको भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। हामीले विकास गर्ने हो केही गर्ने हो भने हामी कृषि बाहेक मैले अरू देखेको छैन। सबभन्दा हाम्रो एउटा सस्टेनेबल डेभलपमेन्टको लागि सायद हाम्रो लागि सबभन्दा ठुलो मेरुदण्ड यसभन्दा अगाडि पनि थियो, यसलाई अझै बलियो मेरुदण्ड बनाएर हामीले अगाडि लानुपर्छ। यसको लागि तपाईँ हामी पनि खेतबारीमा गएर काम गर्ने वातावरण हुनुपर्छ।
राष्ट्रिय किसान आयोगका अध्यक्ष डाक्टर प्रेम प्रसाद दंगालले अहिले सञ्चालन भइरहेका कार्यक्रमलाई अझ प्रभावकारी तरिकाले कृषकसम्म पुर्याउन आवश्यक रहेको धारणा राख्नुभयो।
समस्या पनि छन्, समाधान पनि दिनुभएको छ। तिनको अक्षरशः कार्यान्वयन होस्। मैले त यति निवेदन गर्दा पनि हुन्छ। वास्तवमा त्यहाँ समस्या मैले हेरेँ, त्यसपछि तिनको समाधानको तरिका पनि हेर्दाखेरि कुन कुन कुरा इन हाउस डिस्कसन गर्ने, एनडेकमा डिस्कसन गर्ने, प्रि एनडेकमा लाने, एनडेकमा लाने, कानुन परिमार्जन प्रक्रियाका छोट्याउने, अरू अरू कुरा।
मन्त्रालयका सचिव डाक्टर राजेन्द्र प्रसाद मिश्रले किसानका लागि सहयोगका कार्यक्रमहरू संघ प्रदेश हुँदै स्थानीय तहसम्म सञ्चालन भइरहेको उल्लेख गर्नुभयो।
समितिका बैठक सम्पन्न गरिसकेको छ। प्रदेश मन्त्रालयको मन्त्रीज्यू र हाम्रो मन्त्रीज्यू अध्यक्ष भयो। हामी निरन्तर प्रदेशलाई सँगसँग जोड्ने र प्रदेश स्थानीयसँग जोड्ने मेकानिजम बनाउनलाई हामी एकदम निरन्तर प्रयास गरिरहेका छौँ, किनकि यही पद्धति हो, भोलि डाटा फ्लो गर्नेदेखि लिएर सबै गर्ने, यसलाई स्ट्रङ बनाउनुपर्छ।
गत आर्थिक वर्षमा मन्त्रालयले रासायनिक मल आपूर्ति तथा व्यवस्थापन कार्यमा सहजीकरण गर्दै आएको, विभिन्न ऐन नियमावली तथा कार्यविधिहरू निर्माण भएर कार्यान्वयनमा गएको, सुन्तलालाई राष्ट्रिय फलको रूपमा मान्यता दिने निर्णय भएको लगायतका मन्त्रालयले सम्पादन गरेका प्रमुख कार्यहरूबारेमा वरिष्ठ कृषि अर्थविज्ञ महानन्द जोशीले प्रस्तुतिकरण गर्नुभयो।
विगत 10 वर्षको हाम्रो कृषि मन्त्रालय, यो सङ्घीय कृषि मन्त्रालयको बजेट हेर्दा हामीले यो वित्तीय व्यवस्थापनतिर विनियोजित बजेट बाहेक
लगभग कुल बजेटको 2.94% बजेट यो वर्ष विनियोजित भएको छ भने गत वर्ष यो प्रतिशत 3.17% रहेको थियो। वित्तीय व्यवस्थामा विनियोजित बजेट समेत गणना गर्दा यो वर्ष चाहिँ हामीसँग 3.08% बजेट रहेको छ र यो विगत 10 वर्षको बजेट हेर्दा हाम्रो बजेट चाहिँ तुलनात्मक रूपमा वृद्धि हुँदै गएको छ। यो तुलनात्मक रूपमा वृद्धि हुनुको पछाडि रासायनिक मल खरिदको लागि तुलनात्मक रूपमा बढी बजेट विनियोजन भएको हो। पहिला 10 अर्ब 15 अर्बदेखि अहिले 30 अर्बसम्म मलमा बजेट विनियोजन भएको देखिन्छ। कृषि पूर्वाधार कार्यक्रमको 65% र 60%, रानी जमुना आयोजनाको 64% र 47%, यो नाफा परियोजना भनेको पहाडी क्षेत्र काष्ठफल तथा फलफुल विकास आयोजना, यसको वित्तीय प्रगति र भारत प्रगति अलि न्यून छ, यसको कार्यविधि स्वीकृतिमा ढिलाइ भएको छ। 4,72,287 मेट्रिक टन चाहिँ यो आयात भएको देखिन्छ भने बिक्री चाहिँ गत वर्षको समेत गरेर 4,55,939 मेट्रिक टन बिक्री भएको देखिन्छ भने अहिले हामीसँग मौजात 87,00,154 मेट्रिक टन चाहिँ यो मौजात भएको देखिन्छ। र गत वर्ष G2Gबाट पनि मल खरिद भएको देखिन्छ, 25,000 मेट्रिक टन डिएपी मल आयात भएको देखिन्छ भने यो चालु अर्बमा रासायनिक मल खरिदको लागि 27 अर्ब 90 करोड चाहिँ विनियोजन भएको छ। त्यही भएर यो वर्ष पनि हामी यही फिगरमा मल आयात गर्न सक्छौँ जस्तो लाग्छ।
यसका साथै उहाँले मन्त्रालय मातहत रहेका विभाग, केन्द्र, प्रयोगशाला, आयोजना, बोर्ड, समितिबाट गत आर्थिक वर्षमा सम्पादन गरिएका कार्यक्रमबारेमा समेत प्रस्तुतिकरण गर्नुभएको थियो। समीक्षा गोष्ठीमा मन्त्रालय मातहत रहेका विभाग तथा केन्द्र, प्रयोगशाला, आयोजना, बोर्ड, समितिका प्रमुखहरूले कार्यक्रम तथा प्रगति अपुग हुनुका कारणबारेमा आफ्ना धारणा राख्नुभयो। प्रगति अपुग हुनुमा रासायनिक मल खरिदमा टेन्डर स्वीकृत अनुसार आपूर्तिकर्ताले मल आपूर्ति गर्न नसकेको, विभिन्न निकायहरूमा आर्थिक वर्षको सुरुवातमा शून्य बजेट भई वार्षिक बजेट विस्तृतीकरण तथा कार्यान्वयनमा ढिलाइ भएको, जनशक्ति अभाव तथा सार्वजनिक खरिदको पूर्व तयारी र कार्यान्वयन चरणमा ढिलाइ भएको लगायतका समस्याहरू उल्लेख गरिएको छ। अमेरिकी सहयोग नियोग युएसएडको सहयोगमा नेपालमा सञ्चालित फिड the future परियोजनाको बिउ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन काठमाडौँमा भइरहेको छ। भाद्र 6 देखि 8 सम्म सञ्चालन भइरहेको सम्मेलनमा बिउसँग सरोकार राख्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विज्ञहरूको सहभागिता रहेको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालय, बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र, नेपाल कृषि अनुसन्धान परिषद, नेपाल बिउ तथा मल परियोजना, सिमिट लगायतको सहकार्यमा सम्मेलन भइरहेको छ। सम्मेलनको उद्घाटन सत्रमा कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले कृषि उत्पादन र खाद्य सुरक्षा कायम राख्न उन्नत बिउलाई बढावा दिँदै स्थानीय बिउको संरक्षण र प्रवर्धनमा ध्यान दिनुपर्ने भनाइराख्नुभयो।
बदलिँदो परिस्थितिको सामना गर्दै कृषि उत्पादनको वृद्धि मार्फत खाद्य तथा पोषण सुरक्षा सुनिश्चितताको लागि उन्नत जातको गुणस्तरीय बिउ बिजनको प्रयोग र विस्तार अत्यन्तै महत्त्वपूर्ण हुन्छ। नेपालको बिउ बजारको आकार तथा विकास क्रम विश्व बिउ बजारको तुलनामा सानो र विकासोन्मुख भए तापनि हावापानी र भौगोलिक अवस्थितिका दृष्टिकोणबाट गुणस्तरीय बिउ बिजन उत्पादनका लागि नेपाल उत्कृष्ट गन्तव्यको रूपमा विकास गर्न सकिने अवस्था विद्यमान रहेको र नेपाल विभिन्न बालीका उन्नत र गुणस्तरीय बिउ बिजनको उत्पादन गर्न सकियो भने स्वदेशमा मात्रै नभई अन्तर्राष्ट्रिय बजारमा समेत नेपालको बिउ बिजन पुर्याउन सकिने प्रशस्तै सम्भावनाहरू भएको सन्दर्भमा हामीलाई जानकारी छ। त्यसैले यस गोष्ठी सार्वजनिक, निजी तथा गैर सरकारी क्षेत्र र अन्तर्राष्ट्रिय साझेदार निकायसँग बिउ बिजन क्षेत्रमा नेपालमा विद्यमान सम्भावनाको खोजी तथा सदुपयोग गर्न, प्रविधि विकास तथा हस्तान्तरण गर्न, साझेदारी तथा सहकार्यमा बिउ उत्पादन कार्य मार्फत नेपालको खाद्य सुरक्षा तथा आयात प्रतिस्थापनतर्फ केन्द्रित रहनेछ भन्ने कुरामा म आशावादी छु र त्यसतर्फ लाग्न म सबै मन्त्रालय तह र हामीसँग रहनुभएका सबै साझेदार संस्थाहरूलाई एउटा निर्देशन पनि म दिन चाहन्छु। साथै नेपालमा रहेको कृषि जैविक विविधता एवं स्थानीय तथा रैथाने जातहरूको सदुपयोग गरी जलवायु अनुकूलित र उच्च उत्पादन दिने जातहरूको विकास तथा अन्तर्राष्ट्रिय स्तरमा उत्कृष्ट साबित भएका प्रविधिहरूको आयात गरी सरकारी तथा निजी क्षेत्रको सहकार्य र समन्वयमा मात्र नेपालको बिउ बिजन क्षेत्र दिगो र सुदृढ हुन्छ भन्ने कुरामा मन्त्रालय स्पष्ट रहेको बेहोरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
कार्यक्रममा वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्मा, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिवद्वय डाक्टर राजेन्द्र प्रसाद मिश्र र डाक्टर दीपक कुमार खराल, नेपाल कृषि अनुसन्धान परिषदका कार्यकारी निर्देशक द्रोणराज खनाल, युएसएडका कार्यक्रम निर्देशक जेसन सुएक, सिमिटका महानिर्देशक डाक्टर ब्राम गोभाट्स लगायतले उत्पादन वृद्धिका लागि गुणस्तरीय बिउ बिजनको महत्व उल्लेख गर्दै सरकारी र गैर सरकारी निकायबाट बिउ बिजनमा भएका प्रयास र उपलब्धि बारेमा आफ्ना भनाई राख्नुभयो।
The major objective of the Ministry of Agriculture and Livestock Development is enhancing food security, which is the prime objective of the ministry. And for enhancing this, for achieving this food security objective, we must have a seed security first. So the main concern of this conference should be enabling, should be towards how the Nepal can achieve food security, that contribute to food security, seed security, that ultimately contribute to food security, and ultimately that enhance and that improve and that contribute to national security.
This conference is a crucial step toward developing a national seed roadmap. We aim to identify concrete actions to accelerate product development, seed adoption, improve seed quality, and empower our farmers. By working together, we can unlock Nepal's agricultural potential and ensure food security for all. To enhance the access to seed by Nepalese farmers, Government of Nepal has developed National Seed Policy, and in the last 10 years, we have been working to achieve the targets set by the National Seed Vision. We have witnessed significant progress on some of the NSV indicators. However, there are some areas that need to work hard and work synergistically to achieve the targets.
To develop an enabling policy environment for a competitive and viable seed sector in Nepal. I am proud to share that our government of Nepal is actively taking significant steps to bolster the seed sector, recognizing its pivotal role in shaping the future of agriculture.
To enhance the access, availability, and accessibility, and affordability as well, of seeds by smallholders. With the outsized role that agriculture plays here in Nepal, about 62% of Nepal's people make a living from agriculture and contributes 24% of Nepal's GDP. Even small improvements in the seed sector can increase yields and incomes, improve food security, and spur transformational, inclusive economic growth.
This conference will be very successful in fostering strong collaborations and networking between all stakeholders and exchange a lot of scientific ideas and innovations.
कार्यक्रममा नेपालको बिउ उद्योगको स्थिति, चुनौती र अवसरको बारेमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रका प्रमुख बेनुप्रसाद प्रसाईले प्रस्तुतिकरण गर्नुभयो भने कृषि खाद्य प्रणालीका लागि राम्रो र प्रतिस्पर्धी बिउ क्षेत्रको बारेमा ग्लोबल मकै कार्यक्रमका निर्देशक डाक्टर बीएम प्रशान्तले प्रस्तुतिकरण गर्नुभयो।
नेसनल सिड भिजन एउटा डकुमेन्ट हाम्रो चाहिँ गाइडिङ डकुमेन्ट छ सिड सेक्टरमा। त्यो डकुमेन्टले चाहिँ 25% चाहिँ एसआरआर चाहिँ 25 2025सम्ममा पुर्याउने भनेर भनेको छ। त्यो 25% एसआरआरलाई हामीले आधार मानेर हेर्ने हो भनेदेखि टोटलमा हामीसँग चाहिँ के हो त भन्दाखेरि लगभग 44,000 मेट्रिक टन बिउ चाहिँ नेपालमा आवश्यक पर्छ भनेदेखि हामी अहिले कति उत्पादन गरिरहेका छौँ भन्दाखेरि 37,340 मेट्रिक टन बिउ छौँ। स्टिल यहाँ चाहिँ के छ त भन्दाखेरि 6,578 मेट्रिक टन बिउ चाहिँ डिफिसिट छ र यो प्राइभेट सेक्टर इन्गेज गरेर यसलाई चाहिँ के हो त भन्दाखेरि यसलाई अझै चाहिँ के हो त भन्दाखेरि सिड बिजनेसको चाहिँ के हो त भन्दाखेरि मार्केटमा डिमान्ड छ भन्ने चाहिँ यसले चाहिँ देखाउन खोजेको छ।
त्यसैगरी सिमिट नेपालका प्रतिनिधि देउन्तीमान चौधरीले बिउ क्षेत्रका गतिविधि बारेमा प्रस्तुतिकरण गर्नुभयो।
We are working in 21 districts and 5 earthquake-prone districts in Nepal, covering 4 provinces. We are working with more than 70 partners from the public, private and farmers cooperatives. It is aligned with the Government of Nepal Agriculture Development Strategy areas, the National Seed Vision, and the USAID Nepal Global Food Security Country Strategy for Nepal.
अन्तर्राष्ट्रिय बिउ सम्मेलनबाट बिउ क्षेत्रलाई बलियो बनाउन बिउ उत्पादनका उन्नत प्रविधि अवलम्बन गर्ने, बिउ बिजनको गुणस्तर नियन्त्रण, प्रमाणीकरण र ट्यागिङलाई बढावा दिने लक्ष्य लिएको छ। 8 गतेसम्म सञ्चालन हुने सम्मेलनले नार्क र बिउ कम्पनीहरूबीच उत्पादन, परीक्षण, लागत साझेदारी गर्ने, आपूर्ति श्रृङ्खला एवं भण्डारण कार्यलाई प्रभावकारी बनाउन सम्मेलनको जोड रहने आयोजकले जनाएका छन्। जैविक विषादीको धेरै उत्पादन र कृषि कीट व्यवस्थापन एवं तिनको प्रयोग सम्बन्धी तालिम साउन 32 गते समापन भएको छ। साउन 28 देखि 32 सम्म 5 दिनसम्म सञ्चालन भएको तालिम केन्द्रीय कृषि प्रयोगशाला र याफियोको सहकार्यमा सञ्चालन भएको थियो। तालिमको समापन कार्यक्रममा कृषि विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेले जथाभावी विषादीको प्रयोगलाई घटाउन जैविक विषादीको प्रयोग अहिलेको आवश्यकता भएको बताउनुभयो।
सबैभन्दा पहिला खाद्य स्वच्छतालाई हेर्ने भनेदेखि यो बायोपेस्टिसाइड नै आउँछ। अब अहिले क्लाइमेट चेन्जको चाहिँ असरलाई हेर्ने भने पनि फेरि त्यो क्लाइमेट चेन्जको असरलाई चाहिँ हामीले चाहिँ उ गर्नलाई पनि यही बायोपेस्टिसाइड नै आउँछ। अब र यो चाहिँ बायोपेस्टिसाइड र नेचर बेस्ड सोलुसनको चाहिँ माध्यमबाट हामी अगाडि बढ्नुको अरू कुनै विकल्प छैन। त्यो हुनाले हामीले यो बायोपेस्टिसाइडलाई चाहिँ यसलाई अगाडि बढाउँदै हाम्रा विभिन्न चाहिँ समस्याहरूलाई यसका माध्यमबाट कसरी जान सकिन्छ, यो यसबाट चाहिँ हामीले समाधान गर्न सकेनौँ भनेदेखि यसको नजिकको चाहिँ उपायहरू के छ भनेर चाहिँ यसैको नजिकको चाहिँ अर्को चाहिँ विकल्प के छ त भनेर हेर्न जरुरी छ।
एसिया प्रशान्त क्षेत्रीय बाली संरक्षण नियोगका कार्यकारी सचिव डाक्टर युवक जीसीले सबै निकायको सहयोग र कार्यक्रम हुँदाहुँदै पनि जैविक कृषिको बारेमा कृषक स्तरमा आशातीत उपलब्धि नदेखिएको बताउनुभयो।
वास्तवमा हामी विज्ञ पनि निकै धेरै छौँ ब्याग्रल ती विभिन्न सङ्घ संस्थामा, अनि हामीसँग निकायहरू पनि छ, समस्याको आवश्यकता पनि छ, तर काम चाहिँ किन हुन सकेको छैन? कुमलटारबाट हरिहर भवन, हरिहर भवनबाट हाम्रो चाहिँ प्रयोगशाला, त्यसै गरी किसानकामा किन जान सकेन? जम्मै चिज छ तर चाहिँ हामीले लान सकिरहेका छैनौँ। सरकारी गैर सरकारी सबै निकायको प्राथमिकता पनि छ। यो विषय किन पछि परिरहेको छ भन्ने विषय नै हाम्रो चासो र चिन्तन यो प्रस्तावनाको, यो प्रोजेक्टको मुख्य उद्देश्य थियो र यो तालिमको पनि त्यही उद्देश्य थियो।
केन्द्रीय कृषि प्रयोगशालाका प्रमुख महेश चन्द्र आचार्यले तालिमका सहभागीलाई बधाई दिँदै तालिममा सिकेको कुरा कार्यक्षेत्रमा लागू गर्न आग्रह गर्नुभयो।
मलाई लाग्छ इन्टेन्सिभ ट्रेनिङ भयो र धेरै ठाउँमा धेरै पार्टमा चाहिँ म पनि आफै सहभागी हुन पनि पाएँ, धेरै कुराहरू मैले पनि सिक्न पाएँ। र यो तालिम चाहिँ वास्तवमै हामीले जुन हिसाबले सोचेका थियौँ त्यो हिसाबले सम्पन्न गर्न सफल भयौँ भन्ने मेरो आकलन छ र सहभागीबाट त्यो खालको बुझाइ पाइयो। र यसमा चाहिँ विशेष गरी अब एउटा ठुलो जिम्मेवारी साथ यहाँहरूलाई हामीले प्रमाणपत्र दियौँ। तालिम सम्पन्न भएकोमा सफलतापूर्वक सहभागी हुनुभएकोमा बधाई। व्यावसायिक रूपमा अगाडि बढाउनु पर्छ र त्यसको लागि चाहिँ अलिकति हाम्रो त्यो मोटिभेसन अथवा त्यसको आवश्यकता रियलाइज पनि यो ट्रेनिङले गराएको छ भन्ने मलाई लाग्छ र यसमा चाहिँ हामी सबै सफल हुनेछौँ।
तालिममा प्रदेशका बाली संरक्षण प्रयोगशाला, सामुदायिक आइपिएम स्रोत केन्द्र, कृषि तथा वन विश्वविद्यालय चितवन, प्राकृतिक स्रोत व्यवस्थापन कलेज कैलाली र निजी क्षेत्रबाट गरेर 17 जनाको सहभागिता थियो।